हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। सत्तारूढ दलका नेताहरूसहित मन्त्रीसहित बैठक भएर त्यहाँबाट आन्दोलनकारी शिक्षक साथीहरू अत्यन्त खुसी भएर फर्केको समाचार लेखिन्छन्। तर जब बाहिर आउनुहुन्छ फेरि समस्या जहाँको त्यही हुन्छ। सभामुखसहित सबै दलका प्रमुख सचेतकहरूसहित मिटिङ भएर शिक्षा ऐन यो अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जारी भएको समाचार आउँछ। जब उहाँहरू बाहिर निस्किनुहुन्छ फेरि अनुहार अमिलो हुन्छ। यो किन भइराखेको छ? आज स्वयं संसदीय समितिको सभापति रहनुभएको दलको नेताहरू सडकमा पुग्दाखेरि सडकबाट शिक्षक साथीहरूले तपाईँहरू यहाँ होइन संसदभित्र बसेर हाम्रो समस्या समाधान गर्न पहल गरिदिनुहोस् भनेर फर्काइदिने परिस्थिति निर्माण हुँदाखेरिसम्म पनि हामीमा त्यो सोच र त्यो उचाइबाट हेर्ने दृष्टिकोण किन बन्न सकिरहेको छैन? म सभामुखज्यू मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय शिक्षा जस्तो संवेदनशील विषय जसलाई हामीले संविधान त प्राथमिक तहको आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, उच्च शिक्षा र समग्र शिक्षा चाहिँ जीवनोपयोगी, सिपमूलक, व्यावहारिक होस्, राष्ट्रिय आवश्यकता पुरा गर्न सक्ने होस्, अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धी बनोस् र नेपालको विकास र समृद्धिका निम्ति आवश्यक जनशक्ति हामी आफै बनाउन सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सक्ने क्षमताको एउटा परिस्थिति निर्माण गर्न सक्नुपर्दछ भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन।